फलफुल बियर चोर्नेहरू भन्दा वाइडबडी काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, टेरामिक्स काण्ड तथा विभिन्न सुन चोरहरू नै सबभन्दा ठुला चोरहरू हुन्। यी चोरहरूलाई पनि त कारवाही गर्नु पर्यो नि सरकार। ती साना साना आइटमहरू चोर्ने मात्रै चोर हुन्छन् र ठुला चोर त महाचोर हुन्छन्। तपाईले साना साना चोरहरूलाई ध्यान दिँदै गर्दा किन तपाईहरूले यी ठुला ठुला चोरहरू वा ठुला ठुला चोरका माछाहरूलाई किन समाउन सक्नुहुन्न? यसले राजनैतिक अस्थिरता कायम गर्दैन? प्रधानमन्त्रीज्यू, तपाईले यस सन्दर्भमा सोच्नुपर्ने बेला आएको छ र तपाईले आज संसदमा भनिदिनु भएछ कि एउटा सरकारी कर्मचारी मन्त्रीप्रति कति लगाव हुनुपर्छ, कति लोयलिटी हुनुपर्छ भनेर। के सरकारी जागिर खाने व्यक्तिहरू, सरकारी कर्मचारीहरू मन्त्रीका आसेपासे हुन्? मन्त्रीले जे भन्यो त्यही मान्नुपर्ने? विद्यमान नीति र व्यवस्थाभित्र रहेर कार्य गर्दै गर्दा कुनै पनि एक मन्त्रीको निर्देशन मान्नुपर्ने यस्तो पनि हुन्छ र प्रधानमन्त्रीज्यू, तपाईले संसदको रोस्टममा रहेर बोल्दै गर्दा त्यति कुरा तपाईलाई अलिकति पनि हेक्का भएन? हुन त हेक्का पनि कसरी होस् मन्त्रीज्यू, तपाईले आज संसदमा बोल्दै गर्दा रोस्टममा रहेर कुलमानको बारेमा विभिन्न कुराहरू बोल्नुभयो र एउटा सामान्य कर्मचारीको विषयले संसदमा बाधा पुग्यो अरे। संसदका बाधा कसरी पुग्यो भनेर त्यो एनालाइसिस गर्नु भएन, के कारणले गर्दा पुग्यो त्यो एनालाइसिस गर्नु भएन। सधैँ कर्मचारीकै दोष देख्ने त्यो भ्रष्टाचारी सरकारमा रहिरहँदा प्रधानमन्त्रीज्यू तपाईलाई अलिकति हिंताबोध पनि भएन? हुन त नायिका नै तपाईँ नै हुनुहुन्छ क्यार। र तपाईले यहाँनिर संसदमा रहेर संसदको रोस्टमलाई सम्बोधन गर्दै गर्दा काठमाडौँको त्यो घटना पनि सम्झिनु भयो, 15 गतेको राजावादीहरूले गरेको आन्दोलन तीनकुनेमा। त्यहाँ तपाईँले त्यो देख्नु भएन प्रधानमन्त्रीज्यू, कार्यक्रम सुरु हुँदै गर्दा अश्रु ग्यास प्रहार भएको छ, राष्ट्रिय गान बज्दै गर्दा अश्रु ग्यास प्रहार भएको छ, जम्मा हुन नपाउँदै त्यहाँ गोली चलेको छ, अश्रु ग्यास प्रयोग बर्साइएको छ। अश्रु ग्यास पनि डेट एक्सपायर भएका काम नलाग्ने कबाड बर्साइएको छ, घरको छत छतबाट गोली हानिएको छ, अश्रु ग्यास हानिएको छ प्रदर्शनकारीलाई। तपाईँले त्यो देख्नु भएन र तपाईँको आसेपासेहरूले त्यो देख्नु भएन। तपाईँहरू आन्दोलनकारीलाई मात्र दोष दिएर उम्किँदै गर्दा तपाईँहरूले गरेको त्यो गल्तीलाई तपाईँहरूले आफूले मूल्याङ्कन गर्नु भएन कि तपाईँ आफै उनीहरूलाई खटाउनु भएको? प्रधानमन्त्रीज्यू, मैले यो प्रश्न तपाईँ समक्ष गर्न चाहेँ। तीनकुने घटना कसरी घट्यो र दुईजना व्यक्तिले ज्यान कसरी गुमाउनु पर्यो र पत्रकारलाई कसरी कोठाभित्र थुनेर जलाइयो, त्यो थुन्यो कसले, त्यसको अनुसन्धान गर्नु पर्दैन, राजा पक्षले मात्रै जिम्मा लिनुपर्छ भन्ने तपाईँको सोच कसरी आयो? सरकारको कुनै दायित्व छैन जनताप्रति, जनताका ती तमाम समस्याहरूप्रति। यदि तपाईँले जनताका ती तमाम समस्याहरूलाई निराकरणका लागि पहल कदमी गर्नुभएको भए यस्तो स्थिति आउँथ्यो प्रधानमन्त्रीज्यू? तपाईँले त्यो सोच्न सक्नु भएन। र मुख्य अभियुक्त नै पूर्व राजा ज्ञानेन्द्र नै भनिदिनु भएछ। ल ठिकै छ, केही भएन, हामी राजालाई पनि मानौला दोषी र उनका राजाका आसेपासेलाई पनि मानौला। तब आन्दोलन भड्काउने प्रमुख जिम्मेवारी त सरकारको हो नि। एउटा राष्ट्रिय गान बज्दै गर्दा बीचमा अश्रु ग्यास फालेको होइन प्रहरी प्रशासनले, त्यो भिडियो क्लिप्स हेर्नु भएन कि तपाईँले त्यो भिडियो क्लिप्स देख्नु भएन? यदि देख्नु भएको छैन भने हामी तपाईँलाई भिडियो क्लिप्स दिन्छौँ। अझ तपाईँले तीनकुनेमा आन्दोलन हिंसात्मक भयो भनेर तपाईँ मात्र होइन, ती प्रमुख तीन दलका सबैले भन्नुभयो। प्रमुख तीन दल भने मध्ये एक दल त जनविद्रोहको नाममा कतिजनालाई मारे, कति अर्थतन्त्रको विनाश गरे, त्यो कुरा पनि हेक्का भएन।
आन्दोलनकै नाममा तपाईहरुले कतिजनालाई मारेर, कतिजनाको रगतमाथि पौडिएर, कति अराजकता फैल्याएर गणतन्त्रको नाममा यो अराजकता गरिरहनु भएको छ, त्यो कुरा तपाईहरुले सम्झिनु भएन। अझ तपाईलाई लाज पनि लाग्ने पर्ने होइन र? जहाँ जानुहुन्छ सबैलाई भड्काउने काम मात्रै गर्नुहुन्छ। जनताका सेवा सुविधा, जनताका आशु, जनतालाई कसरी सुविधा दिन सकिन्छ भन्ने कुराको कहीँ कतै गएर तपाईँले उल्लेख गर्नुभएको छैन छ? उल्लेख गर्नुभएको छ भने भन्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईँले चैत 15 को राजावादीहरूको कार्यक्रम तीनकुनेमा हुँदैछ जानकारी हुँदाहुँदै तपाईँले केही दिन पहिला युवा सङ्घको कार्यक्रममा भन्नुभएको होइन प्रधानमन्त्रीज्यू? अब पालो आएको छ, तयार रहनुहोस् र बाघले झम्टे चाहिँ गरेर झम्टिनुहोस्। के तपाईँले त्यहाँ बाघले झम्टी युवा सङ्घका कार्यकर्तालाई बाघलाई झम्टिए चाहिँ झम्टिन भनेर पठाउनु भएको प्रधानमन्त्रीज्यू? एकजना व्यक्ति बाटोमा हिँडिरहेका छन्, पछाडिबाट गोली ठोकिदिनु भयो, प्रहरी प्रशासनले गोली ठोक्यो र ती व्यक्ति महर्जन भाइको ठामका ठाम मृत्यु नै भयो। यसको जिम्मेवारी तपाईँहरूले लिनु पर्दैन। आफ्नो कमजोरी नदेख्ने, आफ्नो टाउकोमा जुम्रा पनि नदेख्ने, अरूको ज्यानमा भएको हात्ती देख्ने, हात हुँदै नभएको हात्ती पनि देख्ने तपाईँको यो परिपाटी र गणतन्त्रवादीहरूको यो परिपाटी कहिले अन्त्य हुन्छ प्रधानमन्त्रीज्यू? गणतन्त्रवादीहरूले कुनै बेला जनतालाई दुःख दिएका होइनन्, जनतालाई मारेका होइनन्, त्यो रगतले तपाईँहरूलाई पोल्नु पर्दैन र अलिकति पनि हेक्का छैन। र भनेका छन् राजा हटायो जनताले, राजा जनताले हटाएको कि तपाईँहरूको ती प्रमुख दलहरूको भागभन्डा मिलाउनका लागि तपाईँहरूले हटाएको। जनताहरूलाई बहुमतले छान्न दिनुभयो, चुनाव गराउनु भयो, निर्वाचन गराउनु भयो जनताहरू समक्ष राजा चाहिन्छ कि चाहिन्न भनेर। तपाईँले त्यतिखेर आम निर्वाचन गराउनु पर्थेन, राजा राख्ने या नराख्ने भनेर तपाईँले त्यो कदम गर्नुभयो, गर्नु भएन। अनि तपाईँले कसरी भन्नुहुन्छ जनताले राजा फाल्यो भनेर? जनताले राजा फालेको होइन, त्यो तपाईँहरूको निहित स्वार्थ पूर्ति हेतु तपाईँहरू आफैले जबरजस्ती हटाएको र जनताले चाहेको खण्डमा राजा पनि आउन सक्छ र यस व्यवस्थामा रहेका तपाईँहरू जस्ता भाइरसहरू पनि अन्त्य हुन सक्छन्। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। यदि तपाईँ साँच्चै देशभक्त हुनुहुन्छ भने वाइडरी काण्ड छानबिन गर्नुहोस्, त्यो सबभन्दा चोर तपाईँहरूमध्ये कोही हुनुहुन्छ। भुटानी शरणार्थी काण्डका नायकीहरूलाई समाउनुहोस् र छानबिन गर्नुहोस्, त्यो पनि तपाईँहरूकै हुनुहुन्छ। र हुँदा हुँदा भएन भनेर ललित निवास जग्गा प्रकरण पनि तपाईँलाई थाहा छ। अनि यो सरकारी प्रोजेक्ट अन्तर्गत भएर सञ्चालन भएका सरकारी उद्योगहरूको बन्द कसले गर्यो, किन गर्यो, त्यसको बारेमा आवश्यक छानबिन गर्नु पर्दैन। फोकटमा तथा नाम गाली गरेर मात्रै हुन्छ। तपाईँहरूकै चक्करमा नेपालभन्दा बाहिर जाने 20 देशभन्दा बढीमा निर्यात हुने सन्चो जुन जडीबुटी केन्द्रबाट उत्पादन हुँदै आएको थियो, त्यो भवन, त्यो जडीबुटी केन्द्रको भवन जलाउन को गयो? बाघ झम्टिन चाहिँ गएका हुन् प्रधानमन्त्रीज्यू। र तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस च्यानल तथा फेसबुक पेजलाई सब्स्क्राइब तथा फलो गर्नुभएको छैन भने गर्नुहोला। र तपाईले सब्स्क्राइब गरिसकेपछि तपाईको नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।